Welcome छ साथी यहाँहरू सम्पूर्णलाई। र म अहिले चाहिँ यहाँ सालझन्डी बजारमा छु। सालझन्डी बजारदेखि म अहिले बुटवलतिर लाग्दैछु र यो भिडियोमा मैले तपाईँहरूलाई सालझन्डी बजारदेखि तामनगरसम्मको के कस्तो बाटोको अपडेट रहेको छ हैन, बाटोको अवस्था के कस्तो रहेको छ भन्ने कुरा आजको यस भिडियोमा राख्नेछु। र हामी चाहिँ एक्सप्लोर गर्नेछौँ सालझन्डीदेखि तामनगरसम्मको बाटोको अवस्था के कस्तो रहेको छ। र योभन्दा अगाडि तपाईँहरूले भिडियोमा हेर्नुभयो होला हैन, 4 नम्बरदेखि सालझन्डीसम्मको चाहिँ अपडेट देख्नुभयो होला। र आज अब यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई सालझन्डीदेखि तामनगरसम्मको अपडेट राख्नेछु, के कस्तो बाटोको अपडेट रहेको छ र हेरौँ के कस्तो रहेको छ, सालझन्डीदेखि अगाडिको बाटोको अवस्था के कस्तो रहेको छ। ए कस्तो पानी छेप्दै हिँड्यो यार मासाला। तेरिका पुरा पाइनमा फोहोर पानी छेपिएको छ हैन, केही छैन। ल बाटोको अवस्था पनि एकदम त्यस्तै नै छ हैन, गाडीको पनि अब के दोष के भन्ने, अब बाटो नै त्यस्तै रहेको छ साथीहरू। तर पनि अलि बिस्तारै खाल्डोमा चाहिँ अलिक पानी छेपिन्छ कि भनेर अलिक ख्याल गर्नुपर्ने हो ड्राइभरले। ल ठिकै छ साथीहरू, हामी चाहिँ अब यो सालझन्डीदेखि अलिक अगाडि आइपुग्यौँ है त। यहाँ पनि यहाँनिर दुई तिनवटा पिलर ठडाएको हामी देख्न सक्छौँ। यहाँ पनि अब ओभरब्रिज बन्ने होला सायद। यहाँ पनि बाटो हिलाम्मे छ, यहाँनिर चाहिँ पुरै खतम छ बाटो। कतै हिलो छ बाटोमा भने धुलो उडिरहेको छ हैन। र यहाँनिर देख्न सक्नुहुन्छ दुवै साइडतिर नालीहरू राखिसकिएको छ, तर बाटो चाहिँ अझै बाटोको काम बाँकी छ हैन। दुवै साइडतिर माटो फिलिङ गरेर पनि लगभग बाटो सम्याउने कार्य भइसकेको छ। र पुरानो पिच भने यथावत नै रहेको छ हैन, पुरानो पिचलाई भत्काइएको छैन। अब हामी चाहिँ बाँसगढीमा प्रवेश गर्दैछौँ, बाँसगढी बजारतिर। पुरै पिचमा त एकदम धुलै धुलो उडिरहेको छ, यहाँ बोल्न पनि मिलेको छैन के, धुलो उडेर चाहिँ पुरै मुखभरि धुलो पस्ला जस्तो गरिरह। र देख्न सकिन्छ अब यहाँनिर चाहिँ यस्तो छ, माटोहरू सब राखिएको छ दुवै साइडमा। अझै पनि बाटो सम्हाल्ने कार्य चाहिँ पुरा भएको छैन, देख्न सकिन्छ। अझै लेभल मिलाउन बाँकी छ यो साइडमा।
अझै माथि उठ्ने होला अझै। यो त यो नाली राखिसकिएको छ होइन, अझै पनि लगभग 2-3 फुट 4 फुट नै माथि आउँछ होइन। मजाले त्यति पुरेपछि 4 फुट त मजाले पुर्नुपर्छ अझै पनि। अनि बल्ल यो नालीलाई ठ्याक्कै छोप्ने काम हुन्छ होइन, माटोले बाटो सम्याउने कार्य गरिन्छ अनि बल्ल चाहिँ बाटोको निर्माण कार्य सुरु गर्न सकिन्छ। र यता देख्न सक्नु पुरै पानी जमिरहेको छ होइन, बाटो बाटोमा दुवै साइडमा। र यहाँनिर भने माटो थुपारिएको छ यो साइडमा। यो पनि त्यो खाल्टाखुल्टी पुर्नको लागि अहिलेलाई यतै डम्प गरेर राखिएको छ। पछि चाहिँ बिस्तारै त्यो जहाँ जहाँनिर चाहिँ बाटो पुर्न बाँकी छ त्यहाँ लगेर चाहिँ माटो राखिने होला। र अहिले हामी बाँसगढी चोकमा पुगिसक्यौँ। ठ्याक्कै बाँसगढी चोकमा छु म अहिले। र यो साइडमा पनि देख्न सक्नुहुन्छ माटो डम्प गरेर राखिएको छ यहाँनिर। आवश्यकता अनुसार अब गरिन्छ यो पुल निर्माणको लागि। यो चाहिँ गडर यहाँनिर तपाईँको ढलान गर्ने काम भइरहेको छ होइन साथीहरू। यो साइडमा अरू त छड मात्रै बानिएको छ, एउटा चाहिँ तयार भइसकेको छ भने अर्को चाहिँ ढलान गर्नै बाँकी रहेको छ। र यो साइडमा देख्न सक्छ गिटीहरू चाहिँ राखिएको छ। र अहिले हामी चाहिँ रामापुर कलोनीमा आइसक्यौँ। अब र हेर्न सक्नुहुनेछ साथीहरू बाटोको अवस्था के कस्तो रहेको छ। दुवै साइडतिर माटोहरू खसालिएको छ, लेभलिङ गर्ने काम बाँकी नै छ भने साइड साइडमा चाहिँ नाला चाहिँ राखिसकिएको छ, नालीहरू। यहाँनिर के झार्दैछ अब, गाह्रो छ यार, गाह्रो छ, गाह्रो छ। यहाँ पनि अब टेक्नै पर्ने हुन्छ कि क्या। यहाँ चाहिँ बिस्तारै अगाडि बढ्यो भने त टेक्न पर्दैन जे होस्, किनभने यहाँनिर पुरै हिलो हिलो छ क्या, एकदम तगडा हिलो छ यहाँ चाहिँ पुरै। जुत्ता लगाइरहेको छु फेरि मैले, जुत्ता खतम हुन्छ साथीहरू।
हेभी गाडी प्रवेश निषेध भनेको छ यहाँनिर। र देख्न सक्नुहुनेछ यहाँ अगाडि चाहिँ सानो सानो कलभर्टको काम चाहिँ भइरहेको छ, चलिरहेको छ। यहाँनिर पानी जमिरहेको छ पुरै भने यहाँनिर चाहिँ पुरै हिलो हिलो छ हैन। सैना मैना कलोनी। र यहाँनिर पनि एउटा अर्को कलभर्ट निर्माण भइरहेको देख्न सक्छौँ हामीहरू। पुरै खोलो बग्न सुरु गरेको छ यहाँ त हैन। अनि यहाँ चाहिँ डाइभर्जनमा चाहिँ कामहरू सबै ठप्प छ अहिले, पानी बढेको कारणले गर्दाखेरि कुलोहरू बढेको छ हैन। र हामी अब बुद्ध नगरतिर अगाडि बढ्दैछौँ र यहाँनिर देख्न सक्नुहुन्छ बुद्ध नगर पुग्नुभन्दा अगाडि यहाँनिर पुरै माटो थुपारेर राखिएको छ, घाँस पनि उम्रिसकेको छ अहिले त हैन। र देख्न सकिन्छ यतातिर नालीहरू राखिएको छ। यतातिर भने चाहिँ अब बुद्धनगरमा प्रवेश गरेसँगै हामी चाहिँ त्यस्तो कुनै ठुलो चेन्ज चाहिँ देख्दैनौँ, उही पुरानै बाटो हैन। र यो साइडमा भने वाल चाहिँ उठाइएको छ, माटोहरू पनि झारिएको छ, अझै लेभलिङ गर्ने काम चाहिँ बाँकी छ र पुरानै बाटो रहेको छ, देख्न सकिन्छ। खासै ठुलो चेन्जेस हामी देख्दैनौँ बुद्धनगरमा चाहिँ। र अगाडि चाहिँ तपाईँको घमाहा खोलाको पुल चाहिँ अहिले पुरै डाइभर्जनै भत्काइदिएको थियो होइन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अब त्यो डाइभर्जन हुँदै होइन, जो कोही नयाँ नयाँ साथीहरू हुन्छ होइन, यात्रा गर्नुहुने उहाँहरूलाई पनि सहज हुनेछ। आजको यो भिडियो मार्फत चाहिँ हामी कताबाट चाहिँ गएर चाहिँ हामी उता पारी यो पुल पारी ठ्याक्कै यो अगाडिको घमाहा खोलामा चाहिँ डाइभर्जन पुरै बगाइदिएको छ होइन। र ठ्याक्कै उसको पारी हामी निस्किन्छौँ। अहिलेलाई डाइभर्जन प्रयोग गर्छौँ हामी चाहिँ, यहाँबाट यताबाट गइन्छ हामी चाहिँ। अब ठ्याक्कै पुल पारी निस्किन्छौँ हामी यसरी अगाडि गएर घुमेर होइन। र तपाईँले आजको यो भिडियोमा चाहिँ यो डाइभर्जन कसरी प्रयोग गरेर चाहिँ हामी चाहिँ पारी निस्किन सक्छौँ भन्ने कुरा पनि हेर्न सक्नुहुनेछ, जसले गर्दाखेरि यहाँहरूको यात्रामा केही हदसम्म भए पनि सहजता हुनेछ भन्ने मैले आशा लिएको छु।
र हामी यो अर्को बाटो डाइभर्जन गरिएको बाटो जुन छ त्यो चाहिँ हामी ठ्याक्कै जुन घमाहा खोला छ त्यसको अगाडि चाहिँ हामी निस्किनेछौँ, मुर्गिया चोकतिर निस्किनेछौँ हामी चाहिँ। र यतातिर पहाडको काख हुँदै हामी चाहिँ फेरि उतैतिर मोडिनेछौँ होइन, हाइवेतिर जानेछौँ। त्यहाँ घमाहा खोला पुलमा चाहिँ तपाईँको डाइभर्जन गरिएको थियो होइन, त्यो डाइभर्जन चाहिँ बगाएको छ अहिले, खोलाहरू बढेसँगै माथि पहाडमा पानी परेसँगै होइन, त्यो पानीले चाहिँ पुरै डाइभर्जन बगाइदिएको थियो। र फाइनली हामी यहाँबाट अब दाहिनेतिर मोडिनेछौँ। तल्लो बाटो प्रयोग गरेर चाहिँ हामी फेरि मुर्गियातिर निस्किनेछौँ। र यो भिडियो चाहिँ कतिपयले चाहिँ उसो पनि देख्नुभयो होला फेसबुकहरूमा। र यही बाटो प्रयोग गरी हामी चाहिँ यहाँ पनि एउटा खोलो रहेको छ, यही घमाहा खोला चाहिँ बगेर उता अगाडि गएको छ। र यहाँ देख्न सकिन्छ यहाँनिर चाहिँ एकदम साँघुरो रहेको छ कि यो कलभर्ट बनाइएको छ सानो, पहिले नै बनाएको हो बनाउनु चाहिँ, तर अब ठुल्ठुलो गाडीहरू एकैचोटि छिर्न चाहिँ गाह्रो छ, त्यहाँनिर सिङ्गल सिङ्गल गरेर छिर्नुपर्ने अवस्था छ। र यो बाटो हुँदै अब हामी चाहिँ फेरि मुर्गिया चोकमा निस्किनेछौँ। यहाँनिर ब्रेकर रहेको छ यार। यस्तो छ, खाल्टाखुल्टीहरू भइसकेको छ। बाटोको अवस्था पनि अब नाजुक नाजुक भइरहेछ। बाटोमा धेरै गाडीहरू गुड्न थाल्यो नि त अब यतातिर। यो डाइभर्जन गरिएको बाटो यता पनि खाल्टाखुल्टी भइसक्यो पुरै, पिच धेरै नै बिग्रिसक्यो पहिलाको भन्दा। र अब यो बाटो ठ्याक्कै त्यो पुल घमाहा खोला पुलको ठ्याक्कै यता पूर्वतिर निस्किन्छ अब। बस पनि कस्तो रहेछ क्या। अब यहाँबाट चाहिँ हामी यताबाट नि जान सक्छौँ, यो लेफ्टबाट।
र फाइनली यता गइसकेपछि हामी फेरि तपाईँको हाइवेमा निस्किन सक्छौँ। यतिको लागि हतार गर्नु पर्यो गाडीहरूलाई पनि। यहाँ पनि एउटा कलभर्ट चाहिँ निर्माण भइरहेको रहेछ। पुरै खाल्डाखुल्टी नै भइसक्यो कि यतातिर पुरै पानी जमिरहेको छ। र यहाँ पनि कलभर्टको ढलान चाहिँ भइसकेको छ। पुरै पानी पानी भरिएको छ तल। ठाउँ ठाउँ बाटोमा चाहिँ पानीहरू जमेको छ साथीहरू, देख्न सक्नुहुन्छ। र अब चाहिँ यता ट्राफिक अलिकति बढी नै भइरहेको छ कि जाम चाहिँ ट्राफिक अलिकति बाटो राम्रो नहुनाले चाहिँ। खाल्टाखुल्टी छ यार लास्टै। र यता पनि धेरै छ नालीहरू, पुरै रेडिमेड नालीहरू देख्न सक्नुहुन्छ यो दाहिने साइडमा। र यो देब्रे साइडमा पनि त्यस्तै छ। नाली चाहिँ बिछाइसकिएको छ, अब बाटोको काम चाहिँ बाँकी छ है। यो साइडमा चाहिँ नाली बिछाउने कार्य पनि सम्पन्न भइसकेको छ। फोर लेनको काम चाहिँ, बाटोको काम चाहिँ बाँकी छ। अहिले हामी चाहिँ सोरौलीमा आइसकेका छौँ। देख्न सकिन्छ यो दाहिने साइडमा चाहिँ नाली बिछाइएको छ। बसलाई चाहिँ ओभरटेक हान्नै पर्यो के। टिप्परलाई चाहिँ ओभरटेक गर्नै पर्ने हुन्छ यहाँनिर।
बाटो यहाँनिर के पहाड जस्तो गराएको त यार यता। र दुवैतिर नाली चाहिँ हालिसकिएको छ। बाटो अझै पुरेर चाहिँ अब त्यो नाली त पुरै बाटोको मुनि हुन्छ नि त, बाटोको मतलब बाटोभन्दा तल नै हुन्छ नि त, मुनिभन्दा पनि। र तपाईँ आफै गेस गर्न सक्नुहुन्छ त्यहाँ चाहिँ नाला चाहिँ अब माथि राखिएको छ। अब जस्तो कि यहाँ देख्न सक्नुहुन्छ होइन, अझै यसलाई माटो पुर्ने होला माटोले होइन, अनि बल्ल बाटोको काम चाहिँ सुरु हुन्छ। र यो साइडमा त नाली राख्ने काम पनि भएको छैन। यहाँ चाहिँ पुरा बाटोमा खोलो बगिरहेको छ, कुलो चाहिँ फाइनली बढेको छ। कस्तो खाल्डाखुल्टी हो यहाँ चाहिँ यार, टु मच खाल्डाखुल्टी। यहाँनिर पनि एउटा अब के भन्दैछ यो चाहिँ, हामी अहिले बनकट्टामा छौँ र बनकट्टादेखि अगाडि बढिरहेका छौँ पूर्वतिर। र यसपछि हामी चाहिँ फाइनली तामनगर पुग्नेछौँ। यहाँनिर बाटो एकदम खतम छ, खाल्डाखुल्टी छ होइन। र यो साइडमा देख्न सक्नुहुन्छ टन्नै यो चाहिँ डिभाइडरमा राख्नको लागि ब्लक्सहरू पुरै राखिएको छ। यहाँनिर पुरै यो ब्लकहरू डिभाइडरमा राख्नको लागि भनेर यहाँ चाहिँ राखिएको छ। अब यहाँ भने साङ्सी कन्स्ट्रक्सनको यहाँ चाहिँ जति पनि मेसिनरीहरू भित्र राखिएको छ हैन, त्यहाँनिर चाहिँ जति पनि निर्माण सामग्रीहरू राख्नको लागि बनाइएको छ। र बमाहा खोलामा आइपुग्यौँ हामीहरू। बमाहा खोलामा चाहिँ यहाँ पनि अब पुल निर्माणको काम चाहिँ चलिरहेको छ। यससँगै हामी चाहिँ बुटवलमा प्रवेश गरिसक्यौँ है सैना महिनाबाट। अघिसम्म चाहिँ हामी सैना महिना नगरपालिकामा थियौँ भने अहिले अब चाहिँ हामी यता बुटवल नगरपालिकामा प्रवेश गरिसकेका छौँ। यतातिर भने कोरिया नेपाल बहुप्राविधिक शिक्षालयको भवन देख्न सक्नुहुनेछ। यहाँ यतातिर भने गडरको काम चाहिँ भइरहेको छ है त। यो पुलमा राखिने गडर हुन्छ नि ढलान गर्नको लागि, यहाँबाट यहाँ ढलान गरेर अनि त्यहाँ लगेर पछि मेसिनले गएर राख्ने हो, त्यो पुल पिलरमा लगेर चाहिँ राख्ने काम हुन्छ। यहाँ पनि बनाएर राखिएको छ यतातिर गडरहरू पुलमा राख्नको लागि। र यससँगै हामी चाहिँ राजपुर खोलामा आइपुगेका छौँ अहिले। राजपुर खोलामा देख्न सक्नुहुन्छ यहाँ पनि पिलरको काम मात्रै भएको छ, गडरहरू हाल्न बाँकी नै छ, जुन चाहिँ अब निर्माणाधीन अवस्थामा देख्न सक्छौँ हामी। बाटोमै त्यसको ढलान गरेर अनि पछि चाहिँ पिलरमा लगेर राख्ने काम गरिनेछ। र अब फाइनली हामी चाहिँ तामनगर चोकमा चाहिँ पुग्दैछौँ साथीहरू अब बिस्तारै। र अब 200-300 मिटर मात्रै छ, 200 मिटर होला। र तपाईँहरू देख्न सक्नुहुनेछ अगाडि चाहिँ त्यहाँनिर डाइभर्जन बनाइएको छ र त्यहाँनिर ओभरब्रिज, ओभरपास, अन्डरब्रिज जे जे भन्न सकिन्छ होइन, के के छ है नामहरू, ओभरब्रिजहरू बन्ने काम भइरहेको छ यहाँनिर। र फाइनली हामी चाहिँ तामनगर चोकमा आइसकेका छौँ। र तामनगर चोकको अवस्था यस्तो रहेको छ है त। यहाँनिर यी अन्डरपासहरू बन्ने काम भएको छ, पूर्णता चाहिँ पाएको छैन। तामनगर चोकको अवस्था देख्न सक्नुहुन्छ तपाईँ सम्पूर्णले। देख्न सकिन्छ यहाँको अवस्था, तामनगर चोकको अवस्था, पुरा पानीहरू जमेको छ खाल्डाखुल्टीमा। देख्न सकिन्छ पुरै खाल्डाखुल्टी रहेको छ, त्यसैमा पानी चाहिँ जमेको छ है साथीहरू। म चाहिँ यता साइडमा लिन्छु अहिले बाइकलाई एकछिन। र आज मैले यहाँ सम्पूर्णको लागि यो तामनगरसम्मको अपडेट राखेँ होइन, सालझन्डीदेखि तामनगरसम्मको अपडेट राखेँ। बाटोको अवस्था यस्तो रहेको छ, खाल्डाखुल्टी रहेको छ र यता अन्डरपास ओभरब्रिजहरूको काम चाहिँ चलिरहेको छ तामनगर चोकमा। र आजको यो अपडेट चाहिँ मैले यहीँसम्म राख्छु, यो तामनगर चोकसम्म, सालझन्डीदेखि यो तामनगर चोकसम्मको बाटोको अपडेट यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र त्यसै गरी जो कोही साथीहरू फर्स्ट टाइम आउनुभयो मेरो च्यानलमा, उहाँहरू सम्पूर्ण चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक्स पनि गर्नुहोला, एउटा लाइक अवश्य पनि छोड्नुहोला भन्दै आजको यो अपडेट भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, भेट्नेछौँ तामनगरदेखि अगाडिको अर्को भिडियोमा।